हामीले उहाँलाई चाहिँ रेस्क्यु गर्दैछौँ र पहिलो कदममा चाहिँ हामीले उहाँको चाहिँ उपचारको क्रममा चाहिँ उहाँलाई हस्पिटल लाँदैछौँ।
यो त नलगाउनु, हस्पिटलमा त जानु लाग्दैन। पर्दैन पर्दैन, यहीँ माथि छोडिदिनु है, यहीँ राख्नु न। कसै त्यस्तै मान्छे आयो भने काम लाग्छ नि त। हाफै कुहिएको छ अनि यहाँसम्म स्मेल आइराखेको छ। सो अब क्यान्सरै हो कि भन्ने चाहिँ हाम्रो अड्कल रहेको छ। अब हेरौँ हस्पिटलले के भन्छ।
उद्धारको निम्ति यो नारायणटार पुलमा आएको छु र मसँग कुराकानीका लागि स्नेही काखकी सञ्चालिका श्रीनेहा पोखरेल, साथसाथै चाहिँ बेबारिसे रूपमा रहेका फुर्बा शेर्पा नाम बताउने दाई हुनुहुन्छ र यो पुलको यो खोला किनारमा 25 दिन भइसकेको रहेछ बसेको र पुरै घाउ कुहिएको छ, उहाँको पुरै गालामा प्वाल परेको छ। हामीले अघि पनि भिडियोमा देखायौँ र हामीले सुरुवाती दिनमा आएर उहाँको अवस्था बुझ्दै गर्दाखेरि चाहिँ 20 वर्ष भइसकेको भारतमा गएको र त्यसपछि चाहिँ कोहीसँग नै आफ्नो परिवारसँग सम्पर्क छैन भनेर बताउनु भएको थियो। र त्यस पश्चात चाहिँ अब उहाँ बेबारिसे भइसकेपछि मैले स्नेही काख मा चाहिँ मैले सम्पर्क गरेँ र त्यसपछि चाहिँ उहाँहरू उद्धारको निम्ति आउनुभएको छ र म बाँकी कुराकानी उहाँहरूसँग गर्नेछु। नमस्कार है सबैजना।
नमस्कार।
दाइ नमस्ते।
नमस्ते,
आज उद्धार हुँदैछ दाइ, खुसी हुनुहुन्छ?
खुसी नै छु हजुर।
खुसी हुनुहुन्छ। तपाईँलाई के गर्दै हुन्थ्यो भन्ने थियो दाइ सुरुवातमा भन्नुहोस् त, हिजो हामीलाई के भन्नुभएको थियो
हजुर, अब त्यही अब यति घाउ ठिक भयो राम्रो गरेर म।
है? तपाईँले अहिले भर्खर आएर हेर्नुभएको घाउ है, अब हामीले नि घाउ चाहिँ देखाएको थिएनौँ, तपाईँले खोलिसकेपछि पुरै कुहिएको रहेछ है।
हो हजुर, हो सबै कुहिया छ। अब हामीलाई अब गन्ध पनि होइन, त्यहाँ यहाँ वरिपरिलाई केही सिनो कतै राखेको छ जस्तो होइन, त्यस्तो स्मेलहरू ब्याड स्मेल आइरहेछ। हामी उहाँलाई उपचार गर्छौँ। उहाँ अरूभन्दा पनि सबैभन्दा पहिलो चाहिँ उहाँलाई उपचारको खाँचो छ। अनि यहाँ चाहिँ अब पक्कै पनि यहाँ 25 दिनदेखि बसेर होइन, यहाँ स्थायी बासिन्दाले चाहिँ उहाँलाई देखिरहेको कारणले चाहिँ उहाँलाई पक्कै पनि आफ्नो घर कहाँ हो के हो थाहा नभएरै उहाँ बसिराख्नु भएको छ। यदि फुर्बा दाईको चाहिँ फ्यामिली कतै हुनुहुन्छ भने प्लिज नेपाली स्नेही काखमा सम्पर्क गर्नुहोला। हामीले उहाँलाई चाहिँ रेस्क्यु गर्दैछौँ र पहिलो कदममा चाहिँ हामीले उहाँको चाहिँ उपचारको क्रममा चाहिँ उहाँलाई हस्पिटल लाँदैछौँ। र मिलन भाइलाई धेरै धेरै धन्यवाद, सँगसँगै भाइहरूलाई धेरै धेरै धन्यवाद है।
हस् दिदी, धेरै आभारी छु हजुरप्रति पनि।
हजुर
र आश्रममा अब मैले विभिन्न अरू आश्रममा फोन गर्दै गर्दा चाहिँ कसैले पनि चासो दिनु भएन र स्नेही काकी दिदीले चाहिँ जुन अब श्रीनेहा पोखरेल दिदीले अब योभन्दा अगाडिको दिनमा पनि उद्धारको निम्ति चाहिँ धेरैको अब उद्धार गरिसक्नु भएको छ र साथमा चाहिँ हामीले सहकार्य पनि गरेका छौँ र उहाँ यहाँ आउनुभयो, एकदमै खुसी लागेको छ। र यसरी नै योभन्दा केही समय अगाडि मैले धेरै आश्रमहरूलाई अन्य बिमारीहरूका निम्ति पनि मैले फोन गर्थेँ, तर उहाँहरूले चासो दिनुहुन्न थियो। बलेको आगोमा त तापिन्छ भन्ने जुन सुनेको थिएँ त्यो अब यथार्थ होला या नहोला त्यो मैले जान्न चाहिनँ। र यहाँ चाहिँ मसँग 5000 रुपियाँ छ। काठमाडौँ घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोराको सम्झनामा चाहिँ जुन फुर्बा तामाङ दाईलाई धेरै थोरै उपचार होस् भनेर यो 5000 दिदी तपाईँको हातमै मैले हस्तान्तरण गरेँ र उहाँ दिदीलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
हजुर हजुर, thank you so much Bimala ma'am. उहाँलाई चाहिँ उपचार होस् होइन। हामीले यस्तै अवस्थाको एउटा आन्टीलाई चाहिँ मैले होइन उपचारको लागि भनेको थिएँ, यो चाहिँ क्यान्सर हुनसक्छ, किनभने उहाँलाई चाहिँ क्यान्सर हुँदो रहेछ अनि पुरै ग्ल्यान्डमा गएर चाहिँ सुन्नेर बिचरा उहाँको एकदमै उपचारकै क्रममा अलिक गाह्रो गाह्रै भइरहेको थियो। मलाई त्यही जस्तो लागिरहेछ। उसले देख्ने बित्तिकै पनि बित्नुभयो, उहाँ बित्नु भएको एक हप्ता भयो, उहाँलाई चाहिँ क्यान्सरै भइसकेको थियो।
एक हप्ता भयो बित्नु भएको।
मैले पनि यही अनुमान गरेको छु उहाँको होइन, किनभने प्वालै परेको त यत्रो ठुलो प्वाल रहेछ। मैले त सानो प्वाल देखेर एकचोटि टेप खोल्नु त भनेको एकदमै ठुलो अनि पुरै खानेकुराहरू त्यहाँ कुहिसकेको के हामीले सबैले देख्यौँ होइन। यहाँ बस्दा पनि एकदमै गनाइ नै रहेको छ। उहाँको उपचार होस् र जतिजनाले देख्नु भएको छ प्लिज उहाँको लागि प्रार्थना गरिदिनु होला, हामीले उहाँलाई निको पार्न सकौँ।
रहेको छ। धेरै थोरै सहयोग पनि गरिदिनु होला र उहाँको सहयोगको निम्ति धेरै नै लाग्ने हुन्छ र तपाईँहरूको सानो सहयोगले गर्दा आज यो दाईले नयाँ जीवन पाउन सक्नुहुनेछ।
हजुर
ज्यान तलमाथि हुन पनि सक्छ, क्यान्सर जस्तो यो जटिल रोगमा बचाउनका निम्ति धेरै गाह्रो छ र तपाईँहरूले यदि सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनु होला, यदि सक्नुहुन्न भने पनि सेयर यो भिडियोलाई एक सेयर गरिदिनु होला।
हो,
र के छ यहाँ चाहिँ अब हामीले के गर्छौँ दिदी, उहाँलाई उहाँको अवस्था बुझ्नुभयो तपाईँले?
मैले बुझेँ होइन, मेन्टली डिसअर्डर सम्बन्धी चाहिँ होइन, हामीले त्यही भएको भएर त्यही काम नै गरिरहेको। दाईको चाहिँ यो अवस्थामा चाहिँ उपचार गरौँ न, पहिला उपचार गरौँ, त्यसपछि फ्यामिली भेट्यो भने पुनर्स्थापना हुन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो होइन टिमै आएका छौँ उहाँको लागि। यो उपचार सुरुवातमा हामी हस्पिटलै लगेर उपचार गराउँछौँ, अनि त्यसपछि चाहिँ उहाँको फ्यामिली खोज्ने प्रोसेसमा लाग्छौँ। मिलन भाइलाई पनि धेरै धन्यवाद यो केसको लागि।
दाइ तपाईँको नाम फुर्बा शेर्पा है?
हजुर।
भनेपछि के भयो दाइ, थोरै बताइदिनुहोस् त दिदीलाई, कसरी तपाईँ यो सडकको बास भयो? तपाईँ अब कुनै समय लामा पढ्न जानुभयो, त्यसपछि तपाईँ भारतमा 20 वर्ष काम गर्नुभयो, फेरि तपाईँ नेपाल जुन क्यान्सर भएर तपाईँ फेरि नेपाल फर्किन पर्ने अवस्था आयो।
त्यो इन्डियामा अब इन्डियन मान्छेहरूले त्यति हेर्नु मान्दैन, म नेपाली एउटै हो।
तपाईँ लामा पढ्दा पढ्दै इन्डिया जानुभएको थियो भागेर?
यिनीहरूले लग्यो, 70 जना लगेको थियो यिनीहरूले।
ए, अनि तपाईँ चाहिँ बच्चै हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई घर थाहा नभएको?
त्यहाँदेखि हामी अब अलग अलगै, म होटल लाइनतिर कुकिङमा छिरिहालेँ।
हजुर,
अब लामा पढाउने भएपछि बाबा मम्मीले चाहिँ वास्ता गरेन भन्नुहुन्थ्यो नि दाइ, हो?
जुन अब शेर्पा होस् या टिबेटन होस्, एकजना बच्चाको मन्दिरमा हाल्छ, उसको त्यति वास्ता हुँदैन थियो, आफ्नै हिसाबमा हिँडिरहन्छ।
दाइ तपाईँलाई बाँच्न मन छ नि होइन? अब ज्यान तलमाथि होला भन्ने डर छ?
केही छैन, यति ठिक भयो भने त
ठिक हुन्छ दाइलाई, ठिक हुन्छ।
ठिक हुन्छ है।
अब सबैको आँखा परेको छ, साथ दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ दाइलाई, अवश्य ठिक हुन्छ होइन। र उहाँ बच्चामा लामा पढ्नु भएको भन्नुभयो, त्यसपछि कति होइन लामा पढे पनि अरू अरू कर्म पनि गर्नुहुन्छ नि त। हो, त्यो कर्मतिर लाग्नु भएको रहेछ सायद। उहाँको फ्यामिली चाहिँ विवाह गर्नु भएन छ, उहाँलाई चाहिँ सबैले आशीर्वाद दिनु।
विवाह गर्नु भएन,
अब उहाँको पास्ट के कस्तो बित्यो त्यो त हामीलाई थाहा छैन। अब चाहिँ हामी उहाँको लाइफलाई राम्रो बनाउने कोसिस गर्छौँ।
परिवारहरू जो जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। उहाँ दाइले पनि नाम लिइसक्नु भएको छ, भाइ कोरियामा हुनुहुन्छ भनेर भन्नुभएको छ र आफ्नो बुवा मम्मी चाहिँ हुनुहुन्छ या हुनुहुन्न कन्फर्म छैन भनेर भन्नुभएको छ।
एकदमै सम्पर्क। हजुर हजुर, त्यस्तो कन्डिसन छ उहाँलाई चाहिँ।
उहाँ दिदी पनि हुनुहुन्छ। नमस्कार है, हजुरको परिचयसहित आज उद्धारको निम्ति आउनु भएको छ।
नमस्कार। हजुर, हामी नेपाली स्नेही काखबाट सधैँको टिम नै भन्न चाहन्छु।
के छ उहाँको अवस्था जटिलै देख्नुभयो, अन्य ठाउँमा पनि उद्धार गर्नुहुन्थ्यो, अन्य ठाउँ र यहाँ के फरक देख्नुभयो?
हामीले पहिला चाहिँ अब डिसअर्डरहरू हेर्थ्यौँ भने उहाँको चाहिँ अलिकति त्यो पुरै एकदमै अहिले अघि खोलेर पनि देख्यौँ, पुरै हाफै कुहिएको छ अनि यहाँसम्म स्मेल आइराखेको छ।
कुहिएको छ
सो अब क्यान्सरै हो कि भन्ने चाहिँ हाम्रो अड्कल रहेको छ। अब हेरौँ हस्पिटलले के भन्छ।
है। दाइ अब के छ, अब बाँचिन्छ, अब चाहिँ केही होला भन्ने लागेको छ नि होइन? तपाईँ सडकमा बस्नु पर्यो यो 25 दिनसम्म, कसैले हेरेन होइन?
कसैले हेरेन, खालि यहीँ अरूतिर त कसैले केही हेर्दैन, कसै एउटा पानी पनि दिँदैन,
तपाईँ अब यहाँ सडकमा पनि आएर तपाईँलाई बस्न दिएन, लुटियो, तपाईँसँग अलिअलि भएको पैसा पनि लुटियो, त्यसपछि नागरिकताहरू सबै डकुमेन्टहरू तपाईँसँग अहिले केही पनि छैन,
अरिजिनल छैन सर, डुप्लिकेट सबै।
डुप्लिकेट चाहिँ छ है। हुन्छ दिदी, के भन्नुहुन्छ?
डुप्लिकेट भनेको हजुरलाई फोटोकपी? ए, फोटोकपीको आधारमा नि गाउँ त पत्ता लाग्छ, त्यसपछि केही न केही पत्ता लाग्ला उहाँको। र मैले भन्ने चाहिँ उहाँको आफ्नो आफन्त हुनुहुन्छ नि चाहिँ सम्पर्कमा आउनु, किनभने सबैभन्दा पहिलो दायित्व निभाउने, पहिलो आधार र पहिलो विश्वासको होइन, र पहिलो प्रेम पनि फ्यामिली हो नि त। त्यो कारणले चाहिँ सम्पर्कमा आइदिनु होला, हामीलाई उपचारमा अझै सपोर्ट मिल्छ, त्यो भन्न चाहन्छु। अनि thank you so much भाइहरूलाई
देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले पनि अवश्य पनि धेरै थोरै सहयोग गरिदिनु होला। उहाँ दाईलाई बचाउनका निम्ति हामीले तयार छौँ, हामी लागि पर्नेछौँ होइन दिदी?
एकदमै। हजुर, साथ दिनु होला। नेपाली स्नेह काखलाई सधैँ माया गरिराख्नु भएको छ, अझै हजुरहरूको मायाको खाँचो छ, हातेमालो गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. विशेष गरेर चाहिँ हाम्रो फुर्बा दाईलाई चाहिँ वरिपरि अस्पताल लैजान्छौँ अनि उपचारको क्रममा हामी।
हामी अहिले अस्पताल लैजान्छौँ, त्यसपछि आश्रममा लगेर राख्छौँ।
हजुर हजुर, अब उहाँको होइन कति मान्छेहरू चाहिँ हामीले नर्मलै देखिरहेको हुन्छौँ, तर यसरी स्ट्रिटमा भेटाउने मान्छेहरूलाई चाहिँ हामीले एबनर्मलै पाउँछौँ।
हजुर।
त्यो कारणले चाहिँ उहाँको अब शारीरिक सँगसँगै होइन मानसिक जाँच पनि हामी गर्छौँ। त्यसपछि चाहिँ उहाँको उपचार त आजैदेखि सुरु हुन्छ, त्यसपछि छिट्टै रिजल्ट देखिहाल्नुहुन्छ उहाँको हेल्थको। हजुर, thank you.
हस् हस् है त, धन्यवाद।
हजुर हजुर।
अब हामी लैजान्छौँ।